नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, बुटवल- पाल्पा सडक खण्ड वर्षौंदेखि चर्चामा छ र चर्चामा रहनुको मुख्य कारण भनेको त्यहाँ बारम्बार खसिरहने पहिरो। सिद्धार्थ राजमार्गले पश्चिमी क्षेत्रका एक दर्जन भन्दा बढी जिल्लाहरूलाई जोड्छ, तर बुटवल नजिकै सिद्ध बाबा भन्ने ठाउँमा जति बेला पनि पहिरो जान्छ र सडक अवरुद्ध हुन्छ। खास गरी वर्षाको समयमा त सडक खुल्ने र नखुल्ने भर नै हुँदैन, तर हिउँदको समयमा समेत सुक्खा पहिरो खस्ने हुँदा यात्रा नै अनिश्चित बनिदिन्छ। पहिरो व्यवस्थापन तथा विकल्पका बारेमा धेरै बहस र छलफल पनि हुँदै आएका छन्, तर व्यवहारमा सधैँ उस्तै छ अवस्था। आइतबार सामान्य वर्षा हुँदा 12 घण्टा भन्दा बढी अवरुद्ध भयो सडक। अहिले नै अवस्था यस्तो छ भने मध्य वर्षामा कस्तो होला अवस्था? आज हामी यही विषयमा केन्द्रित हुन्छौं। सुरुमा यो हेरौं। यो हो सिद्धार्थ राजमार्गको बुटवल- पाल्पा सडक खण्ड अनि यो सिद्ध बाबा क्षेत्र। जब सिद्ध बाबा क्षेत्र सुरु हुन्छ त्यससँगै पहिरोको त्रास पनि सुरु हुन्छ। गत आइतबार पनि त्यस्तै भयो यहाँ। आइतबार राति यो सडकको सिद्ध बाबा क्षेत्रमा गएको पहिरोका कारण सोमबार 12 घण्टा यो सडक अवरुद्ध भयो, जसले गर्दा यो सडक भएर यात्रा गर्नेहरूको कन्त बिजोग भयो। बिरामी अशक्तदेखि जन्ती बोकेका सवारी साधन पनि अलपत्र परे।
हामी चाहिँ विवाहको सन्दर्भमा यहाँबाट गुल्मीको खैरेनीसम्म जाने क्रममा छौँ। बिहान 6 बजेदेखि आएर हामी यही बुटवलको सिद्धबाबा नजिकै आएर मन्दिर नजिकै आएर बसेका छौँ। उहाँ चाहिँ जन्तीको प्रतीक्षामा हुनुहुन्छ। यो बाटोको समस्याले गर्दा हामीहरू अलपत्र अवस्थामा यसरी बसिरहेका छौँ।
अब राज्यलाई के भन्नुहुन्छ त? यो बाटो त सधैँ यस्तै हो, हिउँद बर्खा पहिरो गइरहेको छ, अब के गर्नु पर्ला त यो बाटो?
म त राज्यको लागि के आग्रह गर्न चाहन्छु भने यो बाटोले हामी लगायत धेरैलाई चाहिँ यस्तै यस्तै महत्त्वपूर्ण काममा बाधा पुर्याएको छ, धेरैको चाहिँ ज्यान पनि गएको छ ढुङ्गाहरू खस्ने क्रमले गर्दा।
एक दिन पुरै सडक अवरुद्ध हुँदा पाल्पा हुँदै पश्चिमी क्षेत्रबाट आवत जावत गर्ने यात्रुहरू निकै मारमा परे। हुन त यति बेला सडक एकातर्फी रूपमा सुचारू भइसकेको छ, तर कमजोर भू बनोटका कारण पहिरो जति बेला पनि जान सक्ने खतरा छ र सडक पुनः अवरुद्ध हुन सक्ने त्रास छ। हिउँद न बर्खा, यो सडकमा यात्रुहरू जोखिमपूर्ण यात्रा गरिरहन्छन्। त्यसकै उदाहरण हो वर्षा नलाग्दै 12 घण्टासम्म यात्रुहरू पहिरोकै कारण बिचल्लीमा पर्नु, जसले अहिलेको शास्तिसँगै केही समयपछिको त्रास दिएको छ।
अहिले हामी सिद्धार्थ राजमार्गको बुटवल- पाल्पा सडक खण्डको सिद्ध बाबा क्षेत्रमा छौँ। यो करिब 5 किलोमिटर सडक अत्यन्तै जीर्ण छ। हिउँद बर्खा यहाँ पहिरो गइरहन्छ, जसले गर्दाखेरि यात्रुले पटक पटक शास्ति भोग्न बाध्य हुने गर्दछ।
सिद्धार्थ राजमार्ग पश्चिम नेपालको एक दर्जन भन्दा बढी जिल्ला र सदरमुकामहरू जोड्ने मुख्य राजमार्ग हो। तराई हुँदै पहाडी क्षेत्रको पाल्पा, गुल्मी, अर्घाखाँची, स्याङ्जा, पोखरा, बागलुङ जोड्ने यो राजमार्गको निर्माण सन् 1964मा सुरु भएर 1971मा पूरा भएको थियो। तर यही राजमार्गमा पर्ने सिद्ध बाबा क्षेत्रमा गइरहने पहिरो व्यवस्थापन हुन नसक्दा राजमार्ग वरदानसँगै अभिशाप पनि बनिरहेको छ।
हामीहरू यहाँ पोखरादेखि अहिले हामी धनगढी जाने आएको। अहिले यहाँ आउँदाखेरि बाटो ब्लक भएको रहेछ। अहिले हामी यहाँको 8 किलोमिटरको बाटो फेरि अब हामी टाढा जानुपर्ने, अनि फेरि हामी यातायातको सुविधा नभएर फेरि पैदल हिँड्ने गरेको।
कति बजे आइपुग्नु भएको थियो पारी?
हामी लगभग आधा घन्टा पहिला आएको थियौँ।
त्यहाँ
त्यहाँ आउन साथ फेरि त्यहाँ उताबाट आएको गाडीलाई छोडेर फेरि हामी पैदल हिँड्यौँ, किनकि खुल्ने बाटो चान्स छैन अहिले, चान्स छैन।
चान्स छैन, पैदल यात्रा गर्नु।
हजुर।
म दोभान मेरो घर हो। म दिनमा बिहान बुटवल आउँछु भने साँझ फेरि घर फर्किने काम गर्छु, दिनचर्या छ। मेरो अनुभवमा चाहिँ यो सिद्धबाबा खण्ड पिच नभएको 10 वर्षभन्दा धेरै भइसक्यो। केही समय अगाडि यो आरसिसी ढलानको नाममा केही ढलानहरू गरिए, त्यसमा पनि प्राविधिक रूपले त्यो जुन मापदण्ड अनुसार ढलाइ गरिसकेपछि हामीले घरको छतहरू ढलाइ गर्ने बेलामा चाहिँ हामीले त्यसलाई पानी खुवाएर 15-20 दिनसम्म पानी खुवाएर त्यसलाई मात्र पछि त्यसलाई युज गरिन्छ भने यो बाटो पिच गर्ने ढलाइ गर्ने बेलामा चाहिँ आज तपाईँको ढलाइ गर्यो भने भोलिबाट गाडी गुडाउने काम पनि भयो। त्यसमा जुन जसले अनुगमन गर्न पर्ने निकाय पनि गरेन। र अब हामी त बिहान आउँदाखेरि चाहिँ कति बेला पहिरो खसेर लाग्ला भन्ने डर हुन्छ, जाने बेलामा त्यस्तै छ।
भारत सरकारको सहयोगमा निर्माण भएको यो राजमार्ग नेपाल भारत सीमाको सुनौली बोर्डरदेखि रूपन्देहीको भैरवा, बुटवल, पाल्पाको तानसेन, रामदी, स्याङ्जाको गल्याङ, वालिङ, पुतली बजार हुँदै पोखरासम्म पुगेको छ। 181 किलोमिटर लम्बाइ रहेको यो राजमार्ग यातायातका लागि निकै महत्वपूर्ण हुँदाहुँदै पनि अप्ठ्यारो बनिरहेको छ। तर बारम्बार उही पहिरोले दुःख दिइरहँदा पनि समाधान खोज्न सकिएको छैन। पहिरो खसिरहनु र सडक अवरुद्ध बनिरहनु उक्त सडक खण्डको पहिचान नै बनेको छ। निकै वर्ष भयो यसले दुःख दिन थालेको, जसका कारण बुटवल पाल्पा यात्राको 5-6 किलोमिटर सडक खण्डको यात्रा ज्यादै जोखिमपूर्ण र अनिश्चित बनिरहेको छ। किन समाधान हुन सकिरहेको छैन? वर्षौंदेखिको समस्या किन उस्तै छ? के भइरहेको छ अहिले पछिल्लो प्रयास र के भन्छन् जनप्रतिनिधिहरू? प्रसंग बाँकी नै छ, हामीसँग रहनुहोला। दर्शकवृन्द, आइतबार सिद्धार्थ राजमार्ग अन्तर्गत पर्ने बुटवल पाल्पा सडक खण्ड अवरुद्ध बन्न पुग्यो। झण्डै 12 घण्टापछि सञ्चालनमा ल्याइएको उक्त सडक एकातर्फी रूपमा मात्रै सञ्चालन गर्न सकियो। सुक्खा समयमै पनि पहिरो खसिरहने उक्त ठाउँमा पानी परेपछि त झनै जोखिम बढ्छ। जब निरन्तर सिद्ध बाबाको पहिरोले दुःख दिन थाल्यो र दुर्घटना बढ्न थाल्यो, त्यसपछि सुरुङ मार्गदेखि वैकल्पिक मार्ग र पहिरो रोकथामका विकल्पहरूका बारेमा धेरै बहस भयो, तर व्यवहारिक रूपमा केही पनि हुन सकेन। अनि वर्षेनी 15 देखि 20 जनाले त्यही पहिरोका कारण ज्यान गुमाइरहेका छन्।
सिद्ध बाबाको पहिरो सधैँको शास्ति भएको छ सिद्धार्थ राजमार्ग प्रयोग गर्ने यात्रुहरूको लागि। केही वर्षको औसत आँकडा हेर्दा सिद्ध बाबा क्षेत्रमा मात्र पहिरो र दुर्घटनाका कारण वर्षेनी 15 देखि 20 जनासम्मले ज्यान गुमाउनु परेको छ। यात्रामा धेरैले दुःख कष्ट पाएका छन्। उद्योगी व्यापारीका माल वस्तु बाटैमा बिग्रदा ठूलो नोक्सानी भएको छ। तर जनप्रतिनिधिको बेवास्ताको कारण समस्या समाधान हुनुको साटो बल्झिरहेको यात्रुको गुनासो छ।
हामीले यो बाटो बन्नुपर्छ भन्न चाहन्छौँ, तर नेताहरूले यसको वास्ता गरेन, ख्याल गरेन। यो बाटो सधैँ अहिले होइन, मान्छे कतिजनाको जिउ गयो, कति गाडी च्यापिए र अझै पनि सरकारलाई चासो लागेन। यो बाटो चासो गरेर बनाउनु पर्ने बाटो हो। यो महासमेत जाने बाटो हो, यो बागलुङसम्म पुग्ने बाटो हो। अर्घाखाँची, गुल्मी, पाल्पा सबै हो भने यो ठुलो बाटो हो।
त्यसो त सड़क निर्माणसँगै यस क्षेत्रका जनता निकै खुसी र उत्साही थिए। व्यापार व्यवसाय निकै फस्टाएको थियो। तर पछिल्ला दिनमा सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सड़क खण्डको सिद्ध बाबा क्षेत्रको करिब 5-6 किलोमिटर सड़क अत्यन्त जोखिमपूर्ण बन्दै गएपछि यात्रु, चालक, बटुवा यो राजमार्ग भएर यात्रा गर्न नपरे हुन्थ्यो भन्ने मानसिकतामा पुगेका छन्। हुन त नेताहरूले यो राजमार्गको स्तर उन्नतिलाई चुनावी नारा नै बनाए, तर पनि समस्या जिउका त्युँ रहेको छ। पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटवलको तथ्याङ्क अनुसार गएको 6 वर्षमा 30 भन्दा बढी ठूला दुर्घटना भएको छ र 25 जना भन्दा बढीको मृत्यु भएको, थुप्रै घाइते भएका छन्। यो सड़क क्षेत्रमा पत्रे चट्टान, ठूलो पहाड़ भएकाले निकै खतरापूर्ण रहेकाले सड़क चौडा गराए पनि माथिबाट सुक्खा पहिरो जाने, ढुङ्गा खस्ने जोखिम छ। भूकम्पपछि कमजोर बनेको यस क्षेत्रका चट्टानहरू हिउँद र वर्षा दुवै समयमा माथिबाट ढुङ्गा र सुक्खा पहिरो खसेर यातायात अवरुद्ध हुन्छ। कहिलेकाहीँ त सवारी साधन माथि नै ढुङ्गा खसेर विभत्स दुर्घटना हुने गरेको बताइन्छ। कति यात्रुले त यो सड़कलाई मृत्यु मार्गको संज्ञा समेत दिन थालेका छन्। बिचल्लीमा परेका यात्रुहरू भन्छन्, यो सड़क बन्छ भनेर पटक पटक निर्वाचनमा नेताहरूको एजेन्डा पनि बन्यो, तर समस्या उही छ।
कसैले पनि वास्ता गर्दैन। भोट लिन आउने बेला सबै थोक गर्छौँ भन्छन्, लिएर गएपछि कुराकानी केही छैन। यो बाटो तुरुन्तै बन्नुपर्ने बाटो।
बाटो बनाउँछु भनेर धेरैचोटि भोट दिनुभयो है, बन्ला भनेर दियो, बनेन।
दिइयो तर बनेन, बनाउन खोज्दै खोजेन।
हो, रूपन्देही र पाल्पाको सीमा क्षेत्र चिडिया खोलादेखि दोभान चौकीसम्म करिब 5 किलोमिटरको सड़क अत्यन्तै जोखिमपूर्ण छ। माथि भिर पहाड़बाट हिउँद न वर्षा, सधैँ हिले धुले र ढुङ्गे पहिरोले यो सड़कमा यात्रा गर्नेहरू त्रासमै हुन्छन्। हिजो आज त बुटवल पाल्पा सड़क खण्ड भन्ने बित्तिकै धेरैले यात्रा गर्न नपरे हुँदो हो भनेर यो सड़कलाई ज्यानमारा सड़कको संज्ञा दिएका छन्।
सिद्धार्थ राजमार्गको यो सिद्धबाबा खण्ड चाहिँ सधैँभर पहिरो खस्ने हामीले भोगेको कुरा हो। विशेष गरी यो क्षेत्रमा चाहिँ बाटो पनि कमजोर छ र माथिबाट चट्टाने पहिरोहरू खसिरहेको छ। तर यो जुन यो पहिरो नियन्त्रण गर्ने एउटा निकाय छ सडक डिभिजन कार्यालय पाल्पा, अहिलेसम्म जबसम्म बर्खा लाग्दैन तहिलेसम्म ठुल्ठुलो हेरेर बस्छ। अब यो जुन अहिले पहिरो आज खस्यो, हामीले अहिले भर्खर पहिरो पनि हेऱ्यौँ, त्यो पहिरो भनेको तपाईँको गएको दसैँको ताका चाहिँ खसेको पहिरो हो र केही रोकथामका उपाय पनि नगरिकन अहिले यो बर्खा लाग्ने टाइमसम्म पनि केही पनि रोकथामको उपाय गरेन, जसले गर्दाखेरि आज फेरि पहिरो गयो।
दशैंमा सधैँ यो सड़कमा गएको पहिरोले दशैंको टीका थाप्न हिँडेका यात्रुहरूलाई निकै दुःख कष्ट दियो। कतिको दशैं बाटोमै बित्यो। आफन्त र ठूला बडाहरूको हातबाट टीका जमरा लगाउन र आशिष लिन समेत पाएनन्। यो क्षेत्रमा असौज 13 गते अर्थात दशैंको अघिल्लो दिन राति गएको पहिरो 10 दिनसम्म राम्रो गरी सफा हुन नसक्दा सड़कमा यात्रा गर्नेले पटक पटक दुःख पाइरहे। त्यति बेला पनि सोही ठाउँमा अहिले पुनः पहिरो गएर यात्रुहरू बिचल्लीमा परिरहेका छन्। त्यति बेला पहिरो जाँदा सामान्य रूपमा पहिरो हटाएर सड़क डिभिजन कार्यालयले त्यस्तै छोडेका कारण अहिले सामान्य वर्षा हुँदा पनि त्यहाँ पुनः पहिरो खसेर 12 घण्टा यातायात पूर्ण रूपमा अवरुद्ध भएको हो।
पहिरो रोकथाम हुन नसक्दा दुर्घटना बढेको छ, अनाहकमा धेरैले ज्यान गुमाएका छन् अनि त्यस क्षेत्रको यात्रा नै भरपर्दो बन्न सकिरहेको छैन। त्यही भएर समाधानका लागि स्थानीय तहबाट निकै आवाज पनि उठ्दै आएको छ। यस विषयमा हामीले त्यस क्षेत्रका स्थानीय जनप्रतिनिधिहरूसँग पनि कुरा गरेका छौं। प्रसंग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा सडक खण्डको बिजोग अवस्था देखाइरहेका छौं आज। हुन त पश्चिमी क्षेत्रमा कैयौं जिल्लाहरूका लागि यो सडक वरदान नै हो। उनीहरूसँग यसको अर्को भरपर्दो विकल्प पनि छैन। तर सिद्ध बाबामा खस्ने पहिरो अभिशाप बनिरहेको छ। केही वर्ष अघिदेखिको तथ्याङ्क हेर्ने हो भने बारम्बार पहिरो खसिरहेको मात्रै छैन, ठूलो जनधनको पनि क्षति भएको छ। न वर्षाको समय न हिउँद, जति बेला पनि पहिरो खसिरहन्छ त्यहाँ। त्यसो त पहिरो रोकथामका ठूल्ठूला योजना पनि सार्वजनिक नभएका होइनन्, तर दीर्घकालीन र भरपर्दो समाधान निस्कन सकिरहेको छैन।
सड़क वरपरका स्थानीय र यात्रुको गुनासो सुनेपछि हामी जवाफको लागि जनप्रतिनिधि र सरकारी अधिकारीलाई भेट्नतर्फ लाग्यौं। सुरुमा हामीले पाल्पाबाट प्रदेश सभामा प्रतिनिधित्व गर्ने सांसदलाई यात्रुको गुनासो जस्ताको त्यस्तै सुनायौं। यात्रुको गुनासो सुनिसकेपछि उनको जवाफ थियो,
पाल्पाली जनताहरूलाई र हामी सबै नेपाली के अरे हामी सबै 5 नम्बर प्रदेशका आम नागरिकहरूलाई यसले सबैले प्रश्न गरिरहेको छ। हामी आज बिहान मात्रै आज हिजो गएको रातिको वर्षाले गर्दा हावाहुरी र वर्षाले गर्दा बाटो अवरुद्ध भएको थियो। बिहान हामी धेरै 2 घन्टा जति त्यहीँ अवरुद्धमा हामी पनि बस्यौँ र हामीले त्यो पटक पटक ध्यानाकर्षण यहाँ प्रदेश सरकार र सङ्घीय सरकार र हामी सबै स्थानीय सरकार सबैलाई हामीले ध्यानाकर्षण गराएका थियौँ। समयमै अझै यो चाहिँ नि हामीमा ध्यान अझै पुग्न सकेन। हामीले पटक पटक चाहिँ सडक विभाग, जो सडक विभागले त्यो जिम्मेवारी लिएको छ, यो हामीले विभिन्न वैकल्पिक बाटाहरू, विभिन्न वैकल्पिक के अरे कुराहरूलाई पनि समयमै अध्ययन गरेर छिटोभन्दा छिटो यसलाई चाहिँ नि के अरे एउटा सुरक्षित यात्राको रूपमा यो सडकलाई बनाउनु पर्छ
भनेर हामीले ध्यान आकर्षण गरेका छौँ। तर पनि सम्बन्धित निकायहरूले जति ध्यान दिनुपर्ने हो त्यति हुन सकिरहेको छैन। हामी अब यसलाई गम्भीर ध्यान आकर्षण गराएका छौँ। अवश्य पनि यो प्रदेश सरकारले अब आफ्नो नीति तथा कार्यक्रम र यो बजेटमा पनि यसलाई एक नम्बरको प्राथमिकता दिन्छु भनेर हामीले विगत समयमा पनि हाम्रो अस्ति बजेट आउँदा प्रदेश के अरे हाम्रो मुख्यमन्त्रीज्यूले यसको प्राथमिकता राख्नु भएको छ। तर पनि अझै जुन खालको चाहिँ नि इच्छा शक्ति गरी देखाउनु पर्ने हो त्यो कुरा हाम्रो कार्यान्वयनमा देखिरहेको छैन। कुरा धेरैले गर्ने तर कार्यान्वयन नहुनेले हामी सबै पाल्पालीहरूलाई यो भेगका सबै आम जनतालाई धेरै दुखित बनाएको छ।
हो, उनी समाधानको प्रयास भइरहेको बताइरहेका छन्, तर सधैँ यस्तै जवाफबाट आजित भएका यात्रु जवाफ मात्र होइन, समाधान देख्न चाहन्छन्। हुन त यो राजमार्गमा यात्रा गर्नेहरूका कुरा सुन्दा पनि लाग्छ सड़कमा यात्रा गर्न ज्यादै कष्टकर छ। केही यात्रुका पीड़ादायी कुराहरूबाट पनि यसको पुष्टि हुन्छ। चालकहरू पनि यो सड़कमा ओहोर दोहोर गर्दा निकै शास्ति खेप्नु परेको गुनासो गरिरहेका छन्। सड़क सुधार र विकल्पका लागि सुरुङ मार्गको पनि निकै चर्चा चलेको धेरै वर्ष भइसक्यो, तर सड़कको विकल्प र सुधारका कामहरू भने हुन सकेको छैन। प्रदेश सभामा पाल्पाबाटै प्रतिनिधित्व गर्ने सांसद भन्छन्, चुनावमा गरिएको बाचा पूरा गर्ने प्रयास भइरहेको छ।
यो दुःख त पाइरहेको स्थिति नै छ। नारा बनेर मात्रै नै भएन, नारा चुनावको बेलामा बन्यो होला, बनाइयो होला, अब कसकसबाट त्यो कुरा एउटा हो। तर वास्तवमा समस्या जनताहरूलाई छ, किनभने यो एउटा उत्तर अब मुक्तिनाथसम्म जाने यो प्रवेशद्वार पनि हो। यतातिर गुल्मी तङ्ला झराखाँची पनि जाने, पूर्व रामपुर भेग भएर काठमाडौँसम्म जाने यो प्रवेशद्वार पनि भएको हुनाले र यो अत्यन्त समस्याग्रस्त ठाउँ पनि भएको हुनाले यसको बारेमा सधैँ कुरा मात्रै गरेर होइन, यसलाई काम गरेरै देखाउनु पर्नेछ। र त्यसको निम्ति हामी पाल्पाली जनप्रतिनिधिहरू र रूपन्देही समेतका र सिङ्गो यो प्रदेशको सरकार, प्रदेश सभाले यस बारेमा विचारणीय भएर अगाडि बढिरहेको र बेला बेलामा यहाँ छलफल उठिरहेको र सकारात्मक रूपले अगाडि बढिरहेको हुँदा मलाई लाग्छ अब यसको काम हुन्छ।
हुन त गत वर्ष तत्कालीन उद्योग मन्त्री सोमप्रसाद पाण्डेको नेतृत्वमा अस्ट्रियन कम्पनीद्वारा सिद्धबाबा क्षेत्रमा पहिरो नियन्त्रणका लागि रकफल नेट मोडल तयार गर्ने भनेर केही ठाउँमा अध्ययन गरियो, तर त्यो अध्ययनले सार्थकता पाउन सकेन। अहिले रक नेट गरिएको ठाउँमा केही प्रभाव देखिँदैन। डिभिजन सड़क कार्यालय पाल्पाले यस क्षेत्रमा गरेको मर्मत सम्भार त्यति टिकाउ र गुणस्तरीय पनि हुन नसक्दा सड़क दुर्घटना बढ्नलाई मद्दत पुगिरहेको छ। तर सड़क कार्यालयको जवाफ भने यस्तो छ।
डिभिजन सडक कार्यालय पाल्पा अन्तर्गत सिद्धार्थ राजमार्गको चिडियाखोला रामदी सडकमा यस आर्थिक वर्षको लागि चाहिँ 2 करोड 50 लाख रुपियाँ विनियोजन भएको छ। जस अन्तर्गत चाहिँ हामीले चाहिँ भूतखोलामा सडकको प्रोटेक्सनको काम र सिद्धबाबा एरियामा ग्याबिनको काम सँगसँगै चाहिँ बाटोमा रहेका पोटोलहरू चाहिँ मर्मतको कार्य चाहिँ भइरहेको छ। र यस साथसाथै वैकल्पिक मार्गको रूपमा चाहिँ सिद्धबाबालाई वैकल्पिक मार्गमा चाहिँ पहिलो रूपमा चाहिँ हामीले बेलबास नगर दोभानको कामहरू चाहिँ यस आर्थिक वर्षमा अन्त्यसम्म चाहिँ ग्राभल लेभलको स्ट्यान्डर्डमा पुग्ने, साथसाथै अब झडेवा गोठाली खैरेनी बाँसटारीको चाहिँ सडकको चाहिँ ग्राभल सम्पूर्ण रूपमा चाहिँ सम्पन्न गर्ने र त्यही तिनै कार्यहरू अगाडि बढिरहेको छ। र सुरुङ मार्गको केसमा के छ भन्दाखेरि चाहिँ त्यसको चाहिँ हामीले सबै आवश्यक प्रक्रियाहरू सर्वेहरू सबै सम्पन्न भइसकेको अवस्था र त्यसको चाहिँ अब फाइनल ड्राफ्ट रिपोर्ट पनि आइसकेको र फाइनल रिपोर्टको लागि चाहिँ डिपिआर तयार हुँदैछ र त्यसको लागि चाहिँ कन्सल्टेन्टबाट चाहिँ सो सम्बन्धी कार्य अगाडि बढिरहेको छ।
एकातिर जीर्ण साघुरो सड़क, त्यसमाथि खाल्डा खुल्डी र त्यसमाथि भीरबाट ढुङ्गा, सुक्खा र हिले पहिरो खस्ने डर, अनि सिमेन्ट उद्योगका माल बोक्ने ट्रिपरहरूले ओभरलोड माल सामान ओसार पोसार गर्दा पनि यो सड़क निकै जीर्ण बन्दै गएको छ। अनि यो सड़ककै विकल्पका लागि रूपन्देहीको खैरेनीबाट पाल्पाको झुम्सा वा माडी फाटमा सुरुङ मार्ग निकाल्नु पर्ने वा बुटवल नुवाकोट हुँदै दोभान निकाल्ने सड़कको कुरा उठेको पनि धेरै समय भइसक्यो, तर अझै पनि त्यसले सार्थकता पाउन सकेको छैन। जसरी भए पनि अब सरकारले स्पष्ट योजना बनाएर विकल्प खोज्न ढिला गर्नु हुँदैन र चालक अनि यात्रुले पाउनुसम्मको दुःख पाइरहेका छन्। त्यसकारण उनीहरूको गुनासो सम्बोधन गर्नको लागि सरकार थप गम्भीर बन्नुको विकल्प छैन।
अहिले वर्षायाम सुरु भएको छैन।
फाट्ट फुट्ट परेको पानीकै कारण पनि यति ठूलो पहिरो खसेको छ। घण्टौं सडक अवरुद्ध भएको छ। सडक सञ्चालनमा आउँदा पनि ढुक्क भएर यात्रा गर्न सक्ने अवस्था छैन। जब जब पहिरो खस्छ त्यसपछि मात्रै विकल्प र रोकथामको विषयमा बहस चल्दै आएको छ, जबकि त्यस्तो समयमा पहिरो हटाउन नै ठूलो सफलता बन्न पुग्छ। अनि पहिरो खस्न कम भएपछि सडकको बहस पनि कम हुन थाल्छ र समाधानको कुनै सार्थक पहल नै हुन सक्दैन। हो, यही विडम्बनाबाट गुज्रिरहेको छ यो सडक खण्डको कथा। त्यसैले अब स्थानीय तहदेखि केन्द्रसम्मै यसको दीर्घकालीन समाधानमा गम्भीर बन्न ढिला गरिनुहुन्न। हवस् त, बुटवल सहकर्मी दामोदर खनालको सहयोगमा तयार आजको खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।